नमस्कार। त्रिवेणी सामुदायिक टेलिभिजन र सुनवल नगरपालिकाको सहकार्यमा सञ्चालित कार्यक्रम सुनौलो नगरमा यहाँलाई स्वागत छ। म कृष्ण ढकाल। कार्यक्रम सुनौलो नगरमा हामीले सुनौल नगरमा भएका विकास निर्माणदेखि सुनौलको सम्भावना, अवसर र चुनौती सँगसँगै अहिले भइरहेका गतिविधिहरू र साथमा सरकारवालाहरूको भनाइलाई समेटेर कार्यक्रम तयार पार्ने गर्ने गरेका छौँ। आजको अङ्कमा हामीले नेपालको पहिलो बालमैत्री नगरपालिका सुनवल नगरपालिका बालमैत्री नगर घोषणा भएपछि अहिले त्यहाँका बालबालिका र बाल क्लबका बालबालिकाहरूको क्रियाशीलता र उनीहरूको कार्य सम्पादनसँगै नगर बाल सञ्जालकी अध्यक्ष वर्षा गैरेसँगको कुराकानी पनि प्रस्तुत गर्ने तयारीमा जुटेका छौँ। कार्यक्रम सुनौलो नगर सुरु गरौँ। नेपालको पहिलो बालमैत्री नगरपालिका सुनवल नगरपालिका बालमैत्री नगर घोषणा भएपछि अहिले त्यहाँका बाल क्लबका बालबालिकाहरूको क्रियाशीलता र उनीहरूको कार्य सम्पादन सम्बन्धी जानकारीबाट। नेपालको पूर्व पश्चिम लम्बाइका हिसाबले नवलपरासी जिल्ला मुख्य भाग अर्थात् बीचमा रहेको छ। त्यसैगरी नवलपरासी जिल्लाको पनि बीच भाग अर्थात् सेन्टरमा रहेको सुनवल नगर नेपालकै पहिलो बालमैत्री नगरका रूपमा परिचित बन्न पुगेको छ। बालमैत्री नगर घोषणाका लागि विभिन्न सूचकहरू पुरा गरेर 2072 साल जेठ 32 गते नेपालको पहिलो बालमैत्री नगर घोषणा गर्न सुनवल नगरपालिका सफल भएको थियो। अथक प्रयासका बावजुद बालमैत्री नगर घोषणा भएपछि अहिले सुनवल नगरका बालबालिकाहरू सबैजसो सङ्गठित हुन थालेका छन्। नगरका सबै बाल सञ्जाल समेत गठन भइरहेका छन् र बाल बालिकाहरूको क्षेत्रमा काम गर्ने गरेको नगर बाल सञ्जालले जनाएको छ। अहिले नगरका हरेक कार्यक्रमहरूमा बाल सहभागिता हुने गरेको छ भने बाल बालिकाहरूका लागि आएको बजेट उनीहरूकै क्षेत्रमा खर्च हुने र नियमित बाल बैठक तथा योजना बनाउने कामहरू पनि भइरहेको नगर अधिकृत माधव प्रसाद ढकालले बताउनु भएको छ।
बालमैत्री नगर घोषणा पश्चात हामीले घोषणा मात्रै गरेर हुँदैन, त्यसको निरन्तरता दिगोपनाको लागि हामीले ध्यान दिन जरुरी छ। त्यही अन्तर्गत हामीले यहाँ रहेका प्रत्येक वडाका भोलिन्टियरहरूलाई परिचालन गर्ने, बाल क्लबहरूको बैठकहरू नियमित रूपमा गर्ने, बाल बालिकाका चाहिँ उनीहरूले छनौट गरेका कार्यक्रमहरूलाई नियमित रूपमा सञ्चालन गर्ने, बैठकहरू बस्ने, हाम्रा विभिन्न योजनाहरूमा बालबालिकाहरूलाई पनि समावेश गराउने र बालबालिकाहरूको सम्बन्धमा कहीँ शिक्षामा चाहिँ वञ्चित भएका बालबालिका या कहीँ चाहिँ बालबालिकाहरूलाई चाहिँ शोषण गरेका कुराहरू, बाल श्रमका कुराहरू त्यस्ता छन् भने पनि हामीले चाहिँ तिनीहरूलाई त्यस्तो नगर्नको लागि हामीले निरन्तर सचेतना गर्ने कार्यक्रम पनि अगाडि बढाएका छौँ र आगामी दिनहरूमा पनि यसलाई हामीले निरन्तरता दिँदै जानेछौँ।
बालमैत्री नगर घोषणा गरेर मात्र नहुने भएकाले त्यसको दिगोपना कायम राख्न जरुरी रहेको बताउँदै त्यसका लागि नगरका सबै नगरवासीहरू सचेत हुन र त्यही अनुरूप सहयोग गर्न पनि जरुरी रहेको कार्यकारी अधिकृत ढकालले बताउनु भएको छ। सुनवल नगरपालिकाले जसरी नेपालको पहिलो बालमैत्री नगर घोषणा गर्यो त्यसै गरी नै अब बालमैत्री नगर कायम राख्न सक्नुपर्दछ। समयको रफ्तारसँगै दौडने तर प्रविधि र सहयोगीहरूलाई छोडेर अघि बढ्ने एकल चेष्टाले नहुने भएकाले अब सुनवल नगर साँच्चै नै नमुना बालमैत्री नगर बनाएर नेपाल तथा विदेशका सबै मानिसहरू सुनवलको अध्ययन अवलोकन गर्ने रिसर्च सेन्टरका रूपमा लैजान जरुरी रहेको सुनवल नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख रेशम शर्माको धारणा रहेको छ।
घोषणा गर्ने कुरा भनेको एउटा प्रतिबद्धता हो। अब यो नगरपालिकाभित्र बालबालिकाको सन्दर्भमा सबै नगरवासीहरू संवेदनशील हुनेछन्। सबै नगरवासीहरूले बालबालिकाको हक अधिकारका सन्दर्भमा उनीहरूले संवेदनशील हुनेछन् र बाल अधिकार हनन नभएको र नहुने अनि बाल अधिकार प्रवर्धन हुने नगरका रूपमा हामीले यो नगरलाई विकास गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता हो त्यो घोषणा भनेको। र त्यसका आधारमा नगरवासीहरू अगाडि बढिरहेका छन् र नगरपालिकाले पनि त्यो बमोजिम एउटा रणनैतिक कार्ययोजना बनाएर एउटा 5 वर्षको निश्चित कार्यक्रम सहित अगाडि बढिरहेको अवस्था छ एकातिर भने अर्कोतिर बालबालिकाको सन्दर्भमा भन्नुपर्दा उनीहरूले आफ्ना हक अधिकारका कुराहरूलाई बहस पैरवी गर्ने, अध्ययन गर्ने, तालिम को माध्यमबाट आफ्नो क्षमता विकास गर्ने र नगरभित्र भएका 117वटै बाल क्लबले आफ्ना वार्षिक गतिविधिहरू, कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसलाई नगरपालिकाले सहजीकरण गर्ने र बालमैत्री नगरलाई दिगो बनाउनका लागि हामी सबै लाग्ने भन्ने हिसाबको जुन हाम्रो प्रतिबद्धता हो, त्यसका आधारमा अहिले के बालबालिका, के राजनीतिक दल, के नागरिक समाज सबै क्षेत्रबाट त्यो गतिविधिहरूलाई, त्यसका कार्यक्रमहरूलाई नियमित रूपमा, निरन्तर रूपमा अगाडि बढाउन जरुरी छ र त्यस अनुरूप हामीहरू अगाडि बढिरहेका छौँ। यो बालमैत्री स्थानीय शासन कार्यक्रम भनेको एउटा अभियान मात्र होइन, यो नेपाल सरकार स्थानीय विकास सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको कार्यक्रम हो र यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन सबै स्थानीय निकायहरूमा निरन्तर रूपमा सञ्चालन हुने कार्यक्रम पनि हो। र बालबालिकाको लागि जुन हामीले 15% बजेट छुट्याउने गर्दछौँ, त्यो बजेटभित्रबाट कार्यक्रम गर्दा बालमैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत बालबालिकाले चाहेका कुराहरू, बालबालिकालाई आवश्यक परेका कुराहरू, बाल अधिकार संरक्षण गर्नका लागि गर्नुपर्ने कार्यक्रमहरू र बालबालिकाका बाल भेलाबाटै बालबालिकाले माग गरेका योजना र कार्यक्रममा बजेट लगानी गर्ने र त्यस अनुरूप तदनुरूप कार्यक्रम सञ्चालन गर्ने गरी बनेको बालमैत्री स्थानीय शासन कार्यक्रम हो। यो एउटा महिलाहरूको सेक्टरमा छुट्टै महिलाहरूको कार्यक्रम 10% बजेटबाट कार्यक्रम बन्ने गर्छ। युवाहरूको सेक्टरमा छुट्टै कार्यक्रम हुन्छ, आदिवासी जनजातिको सेक्टरमा छुट्टै कार्यक्रम हुन्छ, दलित, मुस्लिम, पिछडा वर्ग र ज्येष्ठ नागरिकहरूको सेक्टरमा पनि अलग अलग कार्यक्रम हुन्छन् भने यो बालबालिकाको सेक्टरमा पनि अलगै कार्यक्रम हुन्छ। त्यसमा 15% बजेट विनियोजन गर्नुपर्ने हुन्छ नगरपालिकाले र त्यो कार्यक्रम सञ्चालन गर्दा बालमैत्री स्थानीय शासन कार्यक्रमको राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि बमोजिम हामीले कार्यक्रम बनाउनु पर्ने र सञ्चालन गर्नुपर्ने भएका कारणले र समग्रमा नगरभित्रको झन्डै झन्डै 50% जनसङ्ख्या बालबालिकाको हुने भएका कारणले गर्दाखेरि पनि यो कार्यक्रममा सबै लाग्नुपर्ने, सबैको चासो हुने, हरेक घरमा यो कार्यक्रम पुग्ने र सबै यसमा प्रत्यक्ष संलग्न हुनुपर्ने र यसबाट लाभ लिनुपर्ने भएको कारणले गर्दा यो कार्यक्रमका लागि सबै लाग्नुपर्ने आवश्यकता हुन्छ। अहिले नगरवासीहरू त्यो ढङ्गले अगाडि बढिरहनु भएको छ र हामीलाई विश्वास छ आगामी दिनमा हामीले नेपालको पहिलो बालमैत्री नगर जसरी घोषणा गर्न सफल भएका थियौँ त्यसरी नै यसलाई टिकाउने, दिगो बनाउने र यो सुनवल नगरीमा देशभरिबाट मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि भ्रमण गर्ने एउटा थलो, सिकाइको एउटा थलो बनाउने हिसाबले अगाडि बढ्ने नगरवासीको प्रतिबद्धता छ। त्यो अनुरूप हामीहरू अहिले अगाडि बढिरहेका छौँ।
117 बाल क्लब क्रियाशील रहेको सुनवल नगरपालिकामा अहिले कुनै पनि सामाजिक कार्य गर्दा बाल सहभागिता अनिवार्य भएको छ। समाजका हरेक कार्यक्रमहरूमा बालबालिकाहरूले आफ्नो सहभागिता जनाएकै हुन्छन्, तर पनि अझै पनि उनीहरूको आफ्नो निर्णय लिनुपर्ने स्थानमा आफै आफ्नो निर्णय लिन नसक्ने भएकाले अग्रजहरूको सहायता लिनुपर्ने उनीहरूको बाध्यता रहेको छ। तर पनि उनीहरू बाल अधिकार र हकका बारेमा जनचेतना अभिवृद्धि गर्ने कार्यहरूमा समेत सरिक हुने गरेको बताउँछन्। लालीगुराँस बाल क्लबकी अध्यक्ष तथा नगर बाल सञ्जालकी सदस्य निरुता गैरे।
बालबालिकाले कानुनी सहायताको लागि समस्या पर्यो भने चाहिँ बालबालिकाको लागि हामीले चाइल्ड डेस्क खोलेका छौँ। त्यो चाहिँ प्रहरी कार्यालयमा रहेको छ। प्रहरी कार्यालयमा बालबालिकाहरूलाई विभिन्न समस्याहरू पर्छ। त्यो समुदायमा रहेका बालबालिकाहरूलाई विभिन्न परेका समस्याहरूलाई चाहिँ हामी चाइल्ड डेस्कमा गएर प्रहरीको सहयोग लिने गर्छौँ। प्रहरीको सहयोग मार्फत हामीले ती समस्याहरूलाई सुल्झाउने गर्छौँ। उदाहरणको लागि चाहिँ म चाहिँ सुनौल एक नगर, सुनौल एकमा रहेको लालीगुराँस बाल क्लबको अध्यक्ष र त्यहाँ चाहिँ एउटा बालबालिका देखा पर्यो। बालबालिका चाहिँ लगभग 11-12 वर्षको थियो। त्यो बालबालिका चाहिँ त्यो बालक थियो। बालक चाहिँ मानसिक सन्तुलन केही मात्रामा गुमाएको खालको थियो र ऊ चाहिँ व्यवहारिक रूपमा सडकमा फेला पर्यो र उसको चाहिँ सोद्धाखेरि किन कुनै पनि भेटिएन, उसको सही ठेगाना, उसको नाम ठेगाना भेटिएन र म त्यो बालकलाई चाहिँ मैले प्रहरी कार्यालयको चाइल्ड डेस्कमा लगेर प्रहरीसँग कुराकानी गर्दाखेरि उसलाई चाहिँ त्यहाँबाट त्यहाँबाट चाहिँ सम्बन्धित संस्थामा लगेर बुझाउने कुरा चाहिँ हामीले त्यहाँदेखि निष्कर्ष निकाल्यौँ र त्यहाँदेखि चाहिँ त्यो बालकलाई चाहिँ उसको सही ठेगाना नपाएपछि बालबालिकासँग सम्बन्धित संस्थामा लगेर चाइल्ड डेस्ककै मार्फत संस्थामा पुर्याइयो र उसको अहिले चाहिँ राम्रोसँग हेरविचार भइरहेछ।
सुनौल नगरको विकास र समाज परिवर्तनका लागि नगरमा रहेका अन्य व्यक्तिहरूले सरह सुनौलका बालबालिकाहरूले समेत सामाजिक कार्यमा सहभागिता जनाउँदै आएका छन्। त्यसैगरी समय समयमा विभिन्न प्रकृतिका कार्यक्रम सम्पन्न गर्नुका साथै दिवस समेत मनाउने गरेको पाइन्छ। त्यति मात्र होइन, उनीहरूले नेपालमा रहेका हरेक स्थानका व्यक्तिहरूलाई आपत र विपद पर्यो भने सहयोग गर्नका लागि आफ्ना सहयोगी हातहरू सामाजिक दायित्व सम्झेर अगाडि बढाउने गरेको पाइन्छ। सुनौल नगरका टोल टोलमा घुमेर सङ्कलन गरेको रकम बाल कार्यक्रममा सहभागी हुँदा जितेको पुरस्कार रकम समेत गरी सुनौल नगरका बालबालिकाहरूले केही समय अगाडि सिन्धुपाल्चोकका भूकम्प पीडितका लागि 1,20,000 नगद रकम समेत सहयोग गरेको ज्ञानज्योति युवा क्लबका अध्यक्ष तथा बाल नगर सञ्जालका कोषाध्यक्ष चुना पाण्डेले बताउनु भएको छ।
अहिले हाम्रो यो नगर बाल सञ्जालले चाहिँ थुप्रै कार्यक्रमहरू गरेको छ। त्यसमध्ये पनि हामीले उत्कृष्ट को रूपमा चाहिँ हामीले अहिले यो धुर्मुस सुन्तली फाउन्डेसन अथवा धुर्मुस सुन्तलीले अहिले भूकम्प पीडितहरूलाई सहयोग गर्न लागेका छन्। यो सिन्धुपाल्चोकको गिरामचौर बस्तीमा 65वटा घरधुरी वातावरण मैत्री, बाल मैत्री, अपाङ्ग मैत्री र भूकम्परहित घर बनाउन लागेका छन्। त्यसमा पनि हाम्रो यो सुनौलको बालबालिकाको तर्फबाट केही सहयोग गरौँ, हामीले पनि केही सहयोग गरौँ भनेर चाहिँ हामीले यो अभियान लिएर हामीले यो एक मिटिङमा बसेर निर्णय गरेर चाहिँ हामी सिन्धुपाल्चोकमा गएर उनीहरूलाई सहयोग गरेको चाहिँ हाम्रो उत्कृष्ट काम हो अहिले यो वर्षको। हामीले चाहिँ सुरुमा मिटिङमा चाहिँ छलफल गऱ्यौँ, हामीले यो काम गरौँ भनेर, र यो फोटोग्राफी ट्रेनिङबाट आएको 20,000 रुपियाँ हामी बालबालिकाले रमाइलोमा केहीमा खर्च नगरिकन हामीले चाहिँ त्यो 20,000 रुपियाँ त्यहाँ जोडेर प्लस हामीले यो सुनौलको नगर बाल सञ्जाल र सुनौलको 117वटा बाल क्लबहरू मिलेर घर दैलो कार्यक्रम गरेर 1 लाख रुपियाँ बजेट सुनौलभित्रबाट नै उठाएर 1,20,000 रुपियाँ गरेर हामी आफै सिन्धुपाल्चोक पुगेर चाहिँ त्यो 1,20,000 रुपियाँ हस्तान्तरण गरेर आएका छौँ। यो नै हाम्रो यो सालको उत्कृष्ट काम हो।
बालमैत्री नगर सुनौलमा घरधुरी सर्वेक्षण 2071 अनुसार अपाङ्गता भएका 38 जना बालबालिका रहेका थिए, जसमा 19 जना बालिका र 19 जना बालक रहेको नगरपालिकाको तथ्याङ्क रहेको छ। त्यसैगरी 8 जना बालक र 13 जना बालिका कुपोषणबाट ग्रसित रहेको पनि तथ्याङ्क रहेको छ, जसमा 5 बालबालिकाहरू दीर्घ रोगका कारण 2071 सालमा मृत्यु भएको तथ्याङ्क त्यति बेला सार्वजनिक गरिएको थियो। नगरमा रहेका विभिन्न बाल क्लबहरूमा 3218 जना बालबालिकाहरूको प्रत्यक्ष सहभागिता रहेको छ। घरधुरी सर्वेक्षण 2071 अनुसार 2070 मङ्सिरबाट 2071 कार्तिकसम्म अर्थात् एक वर्षमा नगरपालिकाहरूमा जन्मदर्ता कायम गरिएको तथ्याङ्क रहेको छ। नेपालको पहिलो बालमैत्री नगरपालिका सुनवल नगरपालिका बालमैत्री नगर घोषणा भएपछि अहिले त्यहाँका बाल क्लबका बालबालिकाहरूको क्रियाशीलता र उनीहरूको कार्य सम्पादन सम्बन्धी यो जानकारीसँगै अब लागौँ सुनवल नगर बाल सञ्जालकी अध्यक्ष वर्षा गैरेसँग गरिएको कुराकानीतर्फ। वर्षाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ तपाईँहरू नेपालको पहिलो बालमैत्री नगरपालिकाको बालबालिका पहिलोचोटि घोषणा भएर पहिलो लिडिङ तपाईँ गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
अब त्यो त सुनौलमा जम्मा जम्मी 22,000 बालबालिका रहेको क्षेत्र सुनौल हो होइन। अब 22,000 बालबालिकाको लिडिङ म एक्लै गरिरहेको छु होइन। अब त्योमा त गर्व लाग्दो कुरा नै हुन्छ, सबैको लिडिङ आफूले गर्न पाउँदा, सबैका भावनाहरू होइन, सबैका कुराहरू बुझ्दै आउँदाखेरि 10वटा वार्डभित्रका बालबालिकाहरूको कुरा बुझ्दै आउँदा आफूलाई गर्व त लाग्छ नै होइन। अब त्यसमा पनि अब हामी अब पहिलो बालमैत्री नगर भएका छौँ होइन। अब त्यो त पहिलो बालमैत्री नगर हुनु भनेको हाम्रो चाहिँ नेपालमै होइन पहिलो बालमैत्री नगर भएको छ सुनौल नगरपालिका। यसमा त झन् म एक्लै लिडिङ गर्दा भन्दा पनि हामी चाहिँ 17 जना सदस्य भएर हामी चाहिँ नगर बाल सञ्जालमा छौँ होइन। हामी सबैलाई गर्व लाग्दो कुरो हो, हामीलाई मात्र गर्व लाग्दो कुरो नभएर चाहिँ यो सिङ्गो सुनौल नगरपालिकाकै गर्व लाग्दो कुरो भएका हुनाले हामी चाहिँ अब यो काम गर्ने बेलामा चाहिँ होइन, अब नगर बाल सञ्जालमा रहेर 17 जनाले काम गर्ने बेलामा हामी 17 जनाले मात्रै काम गरेर यो चाहिँ सम्भव भएको होइन होइन। हामीलाई चाहिँ सहयोग गर्ने नगरपालिकाको हात छ, नगरवासीहरूको हात छ होइन। यो सुनौल नगरपालिकाभित्र रहेका राजनीतिक दलहरूको उति नै हात छ। यदि कसैले पनि हामीलाई साथ दिन्थेन भने हामी सायद नेपालमै पहिलो बालमैत्री नगर हुन सक्थेनौँ होला होइन। अब यसमा चाहिँ पहिलो बालमैत्री नगरपालिका सुनौल भएको छ। यसमा हामी बालबालिका सँगसँगै सुनौल नगरवासी नै गर्ववान छौँ कि होइन।
के छ समग्रमा भन्नुपर्दा यहाँका बालबालिकाहरूको अवस्था चाहिँ कस्तो छ?
यहाँको बालबालिकाहरूको अवस्था पहिलाको तुलनामा अहिले चाहिँ एकदम बेस्ट भइरहेछ होइन। पहिला चाहिँ सुनौल नगरपालिकामा यो बालमैत्री अवलम्बन नगर्दाखेरिमा चाहिँ सुनौल नगरपालिकामा धेरै बालबालिकाहरू स्कुल जान्थेनन् होइन। अनि बाल श्रमिकहरू यो हाट बजारहरूमा अनि त्यसपछि होटलहरूमा होइन, सुनौल नगरपालिकाभित्रका बालबालिका मात्रै नभएर चाहिँ हाम्रो बाहिरी छिमेकी जिल्लाहरूबाट पनि बालबालिका, अनि यो सुनौल फेरि अलि इन्डियाको पनि नजिक भएको हुँदा इन्डियातिरका पनि बालबालिकाहरू आएर चाहिँ यहाँ काम गर्ने, होटलहरूमा काम गर्ने होइन, अनि बजारहरूमा काम गर्ने गर्दथे। अब त्यति बेलाको अवस्था र अहिलेको अवस्था तुलना गर्दा चाहिँ आफूलाई नै यदि हामीले गरेर नै यो भएको भन्ने जस्तो होइन, एकदम के भित्रबाट नै खुसीको महसुस हुन्छ होइन।
खुसीको महसुस हुन्छ,
अब त्यति बेलाका बालबालिकाहरू हामीले 6 जना बालबालिकाहरूलाई चाहिँ हामीले आफ्नो पुनर्निर्माण भन्छ कि है, त्यसलाई चाहिँ पुनर्स्थापना गर्न सफल भएका छौँ होइन।
पुनर्स्थापन
बालमैत्री घोषणा भएपछि पनि हामीले चाहिँ इन्डियाबाट आएको 2टा अनि त्यसपछि पाल्पाको 1जना, गुल्मीको 1जना गरी जम्मा जम्मी 6 जना छिमेकी जिल्लाहरूबाट र इन्डियाबाट आएको बालबालिकाहरूलाई हाम्रो चाहिँ सुनौल नगरपालिकाको बालबालिका मात्र नभएर बाहिरीलाई पनि त हामीले ल्याउनु भएन नि होइन, जो को होस्, तर बालबालिका बाल श्रमिक हुन भएन भनेर चाहिँ हामीले पुनर्स्थापना पनि गर्न सक्षम भएका छौँ पहिलाको तुलनामा।
जो को होस् यो नगरभित्र बालबालिकाको अहिले तपाईँ के देख्नुहुन्छ यो सुनौल नगर क्षेत्रभित्र कुनै पनि त्यस्ता व्यवसायहरूमा अथवा कहीँ पनि बालबालिकाहरू प्रयोग गरेको पाइन्छ पाइँदैन?
हजुर, पाइँदैन। हामीले त बजार व्यवस्थापन समितिलाई प्रतिबद्धता नै गरेका छौँ। बजार व्यवस्थापन समितिको अध्यक्ष अनि त्यहाँका सदस्यहरूले चाहिँ प्रतिबद्धता गरेर हामीले चाहिँ देख्न सकिन्छ।
त्यो प्रतिबद्धता मात्र हो कि व्यवहार त के देख्नुहुन्छ?
व्यवहारमा पनि त्यस्तै छ होइन। हामी बालबालिका हामी आफै बजार जाँदा पनि यदि त्यहाँ कुनै हामीले बालक र बालिका देख्छौँ भने हामीले डाइरेक्ट गएर हामीले चाहिँ नगरपालिकामा सम्पर्क गर्छौँ र त्यसपछि गएर बजार व्यवस्थापन समितिलाई सम्पर्क गरिहाल्छौँ होइन। अब त्यसले गर्दा पनि हामीले पनि हामी 17 जनाले एक न एक ठाउँमा त गइन्छ नि त होइन। एक न एक ठाउँमा पनि देख्दाखेरि देखिहाल्यौँ भने पनि हामीले त्यसलाई चाहिँ खबर गरिहाल्छौँ र त्यस्तो खासै अझसम्म त भेटिएको छैन होइन। अब त्यो न्यूनीकरणको कुरा हो होइन, हुँदै हुँदैन भन्न पनि सकिन्न। कहिलेकाहीँ अब त्यो बाहिरबाट आइदिएर पनि झ्याप्प हुन अपवादको रूपमा हुन सक्छन् होइन, न्यूनीकरण गर्ने कुरा हो, तर अझसम्म चाहिँ त्यस्तो हामीले चाहिँ देख्न सकेको छैन।
अपवादको रूपमा। अब यो समग्रमा भनिरहँदा बालबालिकाको हितमा धेरै काम गरिरहेको छौँ, बालबालिका सबै गरिरहँदा सबैको साथ समर्थनले घोषणा भएको भनेको छ।
हजुर,
तर यो अवधिमा तपाईँहरूले गरिसकेपछि त्यस्ता कुनै त्यस्ता घटना तपाईँहरू देख्छौँ नै, कुनै पनि यो नगर क्षेत्रभित्र हुने गतिविधिहरू, चाहे त्यो राजनीतिक दलका होस्, चाहे विभिन्न सङ्घ सङ्गठनका होस्, विभिन्न बहानामा स्कुलका विद्यार्थीहरूलाई प्रयोग गर्ने गरेको पाइन्छ। ब्यानरहरू बोक्नका लागि, र्यालीमा प्रदर्शन गर्नको लागि हरेक ठाउँमा बालबालिका प्रयोग गरेको पाइन्छ। अहिले चाहिँ के छ अवस्था?
अहिले चाहिँ त्यस्तो छैन। तर भन्नलाई चाहिँ हामीले चाहिँ सुनौल नगरपालिकाभित्र हुने कुनै पनि सङ्घ संस्थाहरूको कार्यक्रममा चाहिँ एउटा बालक र एउटा बालिकालाई चाहिँ जसरी पनि बोलाइनुपर्छ भन्नेले चाहिँ हामीले चाहिँ त्यहाँ थपेका छौँ होइन।
त्यो समावेशी गर्ने र बोलाइने कुरा फरक पाटो भयो।
हजुर,
उनीहरूलाई प्रयोग गरिन्छ, जस्तै र्यालीका लागि प्रयोग गरिन्छ, विभिन्न झाँकीका लागि प्रयोग गरिन्छ, होइन?
प्रयोग चाहिँ
यस्तो चाहिँ
त्यो चाहिँ अहिले छैन, सुनौल नगरपालिकाभित्र त्यो चाहिँ छैन होइन। उनीहरूको समावेशीकरणको लागि एउटा मिनिङफुल पार्टिसिपेन्टको लागि चाहिँ उनीहरूलाई एउटा बालक र एउटा बालिका उनीहरूलाई सम्मानका साथ राखिन्छ होइन।
त्यो त उत्तरदायित्व हो, त राम्रो पक्ष हो,
अब त्यो कार्यक्रमको मूल उद्देश्य के हो त्यसको बारेमा बुझाइन्छ होइन। तर त्यसरी त्यो बालबालिकालाई ब्यानर बोकाउने त्यस्तो बाल श्रम टाइप त्यो हुन्छ नि हो, त्यस्तो चाहिँ अझैसम्म सुनौल नगरपालिकाभित्र त्यस्तो चाहिँ छैन, भएको छैन।
भएको छैन।
तर राजनीतिक दलहरूको कार्यक्रमहरूमा चाहिँ खासै त्यो सामान्य कार्यक्रमहरूमा चाहिँ बोलाइँदैन होइन। अब उनीहरूको त्यहाँ बिचमा डिस्कस हुनसक्छ, के हुनसक्छ भनेर त्योमा चाहिँ बोलाइँदैन। नभए सङ्घ संस्थाहरूको प्रोग्राममा बोलाएर चाहिँ त्यस्तो त्यो ब्यानर बोकाउने त्यस्तो त्यस्तो चाहिँ हुँदैन, छैनन्।
र्यालीमा प्रयोग गरिएका छैनन्। कुनै सचेतनामूलक कार्यक्रमका नाममा एनजिओहरूले विशेष गरी प्रयोग गर्ने गरेको।
एनजिओहरूले प्रयोग गरेका छैनन्, अझसम्म चाहिँ त्यस्तो पाइएको छैन।
अनि बालबालिकाको हिजो सुन, यो जुन नगरपालिकालाई बालमैत्री घोषणा गर्नुभन्दा पहिलाका बालबालिका र अहिलेका बालबालिकामा आएको परिवर्तन चाहिँ तपाईँ के देख्नुहुन्छ?
हामी चाहिँ सबैभन्दा पहिला चाहिँ हामी नै उदाहरण दिन्छौँ है। हाम्रै नगर बाल सञ्जालभित्र रहेको एउटा साथी होइन, ऊ चाहिँ 18 एबभ भयो, उसले चाहिँ छोडेर गयो होइन। अनि उसको भनाइ चाहिँ कस्तो थियो भन्दाखेरिमा अलि नेगेटिभ टाइप होइन। अनि त्यसपछि उनीहरूले चाहिँ के भन्ने, ल बाल मैत्री उसले छोडिसक्यो होइन, उसले गर्दा चाहिँ त्यो ठिक थियो, उसले छोडिसकेपछि चाहिँ नगर बाल सञ्जालमा लागेपछि चाहिँ पढाइ बिग्रिन्छ भन्ने सेन्सले चाहिँ उसले चाहिँ होइन स्कुलमा गएर भनिदिने यसरी चाहिँ। अब हामीलाई त सानो सानो प्रोग्रामहरूमा चाहिँ बोलाइँदाखेरि कहिलेकाहीँ क्लास मिस हुनसक्छ होइन, त्यस्तो मिस गर्न नदिनु सर, यसरी यसरी पढाइ बिग्रिन्छ भन्ने कुराहरू चाहिँ ऊ साथीले गरिदिँदाखेरि चाहिँ तर त्यही समस्या परे होइन।
केही समस्या परे
तर स्कुलबाट पनि विद्यालयबाट पनि पठाइएन होइन, नपठाए कतिपय बेलामा त्यो बालमैत्री घोषणा हुने बेलामा चाहिँ साथीहरू भागेर पनि आइदिए स्कुलबाट होइन। अब प्रोग्राममा त आउनै पर्यो जसरी पनि होइन, आफ्नो त्यो कर्तव्य अधिकार त आफूले खोज्न पर्यो, स्कुलबाट नदिए पनि आफूले पढ्ने कुरा त छँदैछ होइन, पढाइ त बिगार्न हुँदै हुँदैन। अनि लास्टमा चाहिँ के भइदियो भने 11को इक्जाममा चाहिँ के भइदियो भन्दाखेरिमा चाहिँ ऊ जुन जसले चाहिँ त्यस्तो भनेको थियो होइन, 18 एबभ भएर गएको स्टुडेन्टलाई चाहिँ जसले चाहिँ त्यो भनेको थियो उसलाई चाहिँ उसको रिजल्टभन्दा जुन त्यो भागेर आउने गरेको थियो बाहिर जाने विद्यार्थीको चाहिँ रिजल्ट राम्रो आइदियो होइन।
बाहिर जानेमा विद्यार्थीहरू राम्रो आइदियो।
यसरी काम गर्ने क्रममा चुनौतीहरू आफ्नै साथीहरूबाट पनि,
के छ तपाईँले यो भनिरहँदा के छ, यो बाल सञ्जालमा रहने विद्यार्थीहरू सामुदायिक विद्यालयका मात्र छन् या निजी विद्यालयका पनि छन्?
सामुदायिक विद्यालयका पनि छन्, निजी विद्यालय, म स्वयं आफै निजी विद्यालयको होइन, निजी विद्यालय सामुदायिक विद्यालय प्रत्येक विद्यालयहरूमा चाहिँ एउटा एउटा क्लब छ, निजी विद्यालयहरूमा पनि छ र निजी र सामुदायिक विद्यालय सबैबाट प्रतिनिधित्व गरेर आउँछ।
अहिलेसम्मको चुनौती यो बाल सञ्जालले खेप्नु परेका त्यस्ता उल्लेखनीय चुनौती केही देख्नुभयो, भोग्नुभयो?
हामीले चाहिँ खासै चुनौतीहरू खेप्नु परेन होइन। भोलिन्टियर्स आन्टीहरूले दिदीहरूले चाहिँ चुनौतीहरू खेप्न पर्यो भनेर भन्नुभएको थियो। बालमैत्री घोषणा भएपछि हामीले यसरी चुनौती खेपेर हामीले गर्दा लास्टमा हामी चाहिँ प्रथम भइयो। हामी चाहिँ नभनेर कसैलाई नभने पनि हामीले भित्रभित्र चुनौतीहरू चाहिँ आइपऱ्यो, हामीलाई चाहिँ गाह्रो भयो। तर फिल्डमा काम गर्नेहरूलाई गाह्रो त हुन्छ नै होइन, तर पनि हामी चाहिँ फर्स्ट चाहिँ भइयो भनेर भन्नुहुन्थ्यो। अनि चाहिँ कस्तो चुनौतीहरू आइपऱ्यो भन्दाखेरिमा चाहिँ गार्जेनहरूले चाहिँ हजुरको छोराछोरीलाई क्लबमा ल्याइदिनुहोस् भन्दाखेरिमा चाहिँ मिटिङमा बोलाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अलि के नराम्रो आरोप चाहिँ आक्षेपहरू लगाएर चाहिँ नगरपालिकाले यसरी यसरी यसो गरे यिनीहरूलाई पैसा खुवाएको छ, त्यही भएर चाहिँ यिनीहरू पैसा पचाउन आएछन् भन्ने टाइपको कुरा गरेर नेगेटिभ कुराहरू समुदायबाट आएर।
नेगेटिभ कुराहरू बढी आए। अहिले तपाईँ हिँडिरहनु भएको छ नि यो पिरियडमा, अहिले तपाईँले फिलिङ गरेका सम्भावनाका क्षेत्रहरू के देख्नुहुन्छ?
त्यस्तो त खासै होइन। हामीले चाहिँ के भनेका छौँ भने जुन फ्यामिलीले पहिला चाहिँ हामीलाई त्यस्तो गराएको थियो होइन, भोलिन्टियर आन्टीहरूलाई त्यस्तो गराएको थियो, उनीहरू चाहिँ अहिले एकदम पोजिटिभ छन् होइन। उनीहरूले चाहिँ कुरा बुझे। कतिसम्म थियो भने हाम्रै सञ्जालको साथीलाई चाहिँ बुवाले आएर यहाँ मिटिङमा राख्दाखेरि तल कुरेर बसिदिने के भन्नाले त्यो छोराछोरीप्रति विश्वास नभएको अभिभावक के होइन, मेरो छोराछोरी निस्केर सिधै मेरो घरमा आउला भन्ने नसोचेर चाहिँ कुरेरै बसेर चाहिँ लिएर जाने होइन, त्यस्तो थियो भने अहिले चाहिँ उहाँहरू चाहिँ पुरा पोजिटिभ हुनुभएको छ। हामीले गरेको प्रगतिले ठिकै छ, उनीहरूको बच्चाहरू चाहिँ क्लबमा सदस्य भएर काम गरे, हामी अध्यक्ष उपाध्यक्ष भएर काम गऱ्यो भने हामीले गरेको प्रगति देखेर चाहिँ उहाँहरू चाहिँ आफ्नो छोराछोरीलाई राखेर चाहिँ एकदम खुसी हुनुहुन्छ होइन।
खुसी हुनुहुन्छ?
अनि हामीले चाहिँ के भन्न खोजेका छौँ, अब हाम्रो चाहिँ यो असारको सायद 15-20तिर चाहिँ यो बाल सञ्जाल पुनर्गठन हुन्छ होइन, हाम्रो कार्यकाल चाहिँ सकिन्छ। त्यसपछि चाहिँ हामीले के भनेका छौँ भने एउटा एनजिओ अथवा कुनै एउटा संस्था खोलेर हामीले चाहिँ यो बाल क्लबहरूलाई अब हुने नगर सञ्जाल र 10वटै वडाका बाल क्लबहरूलाई चाहिँ हामीले लिडिङ गरेर हिँडाल्ने, कार्यक्रमहरू गर्दै जाने होइन, हामीले गर्दै जाने भन्ने चाहिँ एउटा हाम्रो प्लान गराएका छौँ होइन। अब यो चाहिँ हामीले सक्सेस गर्छौँ नै होइन। सबैजना अब पढाइ अब 12, 11 इक्जाम दिएर बस्नुभएको छ होइन, सबैले टाइम दिन भ्याउनुहुन्छ, हामीले त्यसरी चाहिँ प्लानिङ चाहिँ गरिरहेका छौँ अझसम्म।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
सुनौल नगर बाल सञ्जालकी अध्यक्ष वर्षा गैरेसँग गरिएको यो कुराकानीसँगै आजलाई कार्यक्रम सुनौलो नगर यति नै। आजको अङ्कमा हामीले नेपालको पहिलो बालमैत्री नगरपालिका सुनौल नगरपालिका बालमैत्री नगर घोषणा भएपछि अहिले त्यहाँका बाल क्लबका बालबालिकाहरूको क्रियाशीलता र उनीहरूको कार्य सम्पादनसँगै नगर बाल सञ्जालकी अध्यक्ष वर्षा गैरेसँगको कुराकानी प्रस्तुत गर्यौं। यो सँगै आजलाई कार्यक्रम सुनौलो नगर यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कृष्ण ढकाल सहित कार्यक्रम सुनौलो नगर युनिट बिदा चाहन्छौँ। नमस्कार।